अब हामी त्यो फिस ट्र्याप, त्यो जाली राखेको चाहिँ 1 घन्टा भयो। 1 घन्टापछि अब हामी निकाल्न जाँदैछौँ। कति हुन्छ हेर्दै जाउँ है।
Let's go. अलिअलि इङ्ग्लिस पनि बोल्नु पर्छ नि फेरि।
त्यो त इङ्ग्लिस बोलेन भने त अन्त भिडियो चल्दैन। मुख बङ्गाएर भने पनि इङ्ग्लिसै बोल्न पऱ्यो।
पऱ्यो। मलाई सिकाउनु आउँदैन, के के भन्ने?
हजुर हेर्नुहोस् यस्तो छ, आशा गरिदिनुहोस् कि माछा परोस्।
लाइक, सब्सक्राइबर अनि सेयर अनि अरू
त्यति हो।
त्यति गरिदिनु होला।
कमेन्ट पनि गरिदिनु पऱ्यो।
यो मासबारी हो फेरि, आफूले छरेको मास है यो, कतिको फल्छ थाहा छैन। फेरि माछाको त्यो जाल निकाल्न चाहिँ यहाँ घरबाट आउनुपर्छ क्या।
माछा त अब कति नै गरिरहेको
कहाँ राख्नु भएको त खोइ? त्यो डर लाग्ने रहेछ।
फेरि गङ्गाले च्यापेछ कि है।
च्यातिसकेछ अता यता यो जाराहरूले। यो त काटे त राम्रो हुन्थ्यो होला नि यो रुख त है।
खोइ त
परेछ र। ए आमा, एउटा ठुलै परेछ त बुढो, ढाडै परेछ।
कहाँ मऱ्यो,
परेछ होइन जमिन काटेछ
काटेको छैन होला। कति परेछ माछा ल?
घर।